पूर्णिमाको साथी बेस्ट फ्रेन्ड। अनि अहिले चाहिँ हामी
तेरो नाम पनि भन्न।
मेरो नाम चाहिँ सुनिता गिरी हो। लगे म भन्छु। त्यसपछि आज चाहिँ हामी कहाँ जान लागेको भने बाहिर के अरे टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भयो होला, त्यही पनि भन्दैछु। के अरे आज चाहिँ हाम्रो क्रिस्चियन गीत छ, त्यहाँ सुटिङ गर्न जान लागेको, यहाँ लगाएको छु। अनि अहिले बिहान 6 बजिसकेको छ। हामी 6 बजे पुग्नुपर्ने हो, 6 बजी बल्ल घरबाट निस्किँदैछ। अनि यो भ्लग चाहिँ पूर्णिमाले स्टार्ट गर्नुपर्ने हो होइन, तर बट कान्ट, किनभने उसले चाहिँ राइड गरिरहनु भएको छ। अनि भ्लग स्टार्ट चाहिँ मैले गरेको हो, के थाहा हाइज्याक पनि हुन सक्छ है। Stay tuned for the next. अनि अहिले चाहिँ 6 बजिसकेको छ। My God, कति जाडो हो।
बोल्न है।
के बोल्नुहुन्छ तपाईँ?
Hello everyone, I'm here.
guys, अहिले हामी गाडी कुरिरहेछौँ भन्नाले ट्याक्सी कुरिरहेछौँ।
आज हामी जाँदैछौँ।
सबैजना सर त्यहाँ आउनुहुन्छ।
यो समातेर हेलमेट राखेको र
उहाँ मेकअप ए उहाँ हो मेकअप आर्टिस्ट, उहाँ पूर्णिमा हो। हेलो बहिनीहरू, हेलो दिदी। अहिले हामी ट्याक्सी कुरिरहेछौँ, ट्याक्सी आएन। यो अहिले हामी गौचटारमा छौँ।
हामी चाहिँ यहाँनिर खाजा खाने ठाउँमा सबजना उता हुनुहुन्छ, ओर्लिसकेको छौँ। अनि यो चाहिँ तपाईँले बिहाइन्ड the scene चाहिँ यस्तो रहेछ है, पुरा यस्तो रहेछ। हेर्नु न धाराहरू, यत्रो ठुलो जङ्गल धारा। त्यहाँ त्यो बाघ पनि आउँछ अरे, बाघ। केटी हो के छ? हेलो केटी हो, सबै ब्ल्याक।
म बरु तेरो बनाइदिन्छु। ल, कतिको जाडो भयो है?
लास्टै जाडो हो, यस्तो जाडो ठाउँमा त म ल कुनै पनि विन्टरमा पुगेको थिइनँ। यो बिहान मनाङ मुस्ताङ होइन, त्यो पानी चिसो छैन।
कति बजी आइपुग्यो?
तपाईँ त्यहाँ भाँडा माझेको, मलाई झन् धेरै जाडो भयो। प्रभु, अब कराउँदै कराउँदै जिउ तातो बनाउँदै यसरी उफ्रियो क्या हो यो रोडमा गएर।
ट्याक्सीमा त तातो भएको थियो होला नि है।
त्यति पनि सोधिनुहोस् न कति चिसो भयो होला है।
म त चुर्रो भएको थिएँ नि त।
यस्तो भित्र यस्तो बाक्लो लाखा पनि हेर न उयो।
मैले कस्तो पातलो लाएर आएको क्या, मिल्दैन होला भनेर।
त्यही त पातल भन्दा पनि मेरो त्यस्तो बाक्लो त होइन, यतिको त हो नि। प्यान्टै लाएर आइज भन, मेरो चाहिँ मर्ने रहेछ नि।
यहाँ त लास्टै चिसो पो रहेछ त।
Guys, so this is the final destination. हाम्रो जिन्दगीमा यस्तो राम्रो ठाउँमा आइपुग्छु भनेर बस मनमा कल्पना नि गरेको थिइनँ मैले साथीहरू। यस्तो दामी ठाउँ।
गाइज, हामी चाहिँ लोकेसनमा आइसकेका छौँ। ल, उहाँहरू चाहिँ पछिको लटमा आउनुभएको हो। म र उहाँ दिदी अनि मेकअप आर्टिस्ट दिदी चाहिँ अगाडिको लटमा। हाम्रो ड्रेस लगाइसकेका छौँ। अनि के भन्छ, अब चाहिँ मेकअप गर्न लगाएको, मेकअप गर्न लागेको। उहाँले गरिदिनुहुन्छ। उहाँ चाहिँ हाम्रो मेकअप आर्टिस्ट दिदी हो। हेलो दिदी, यो चाहिँ भ्लग हो। ल, अब मेकअप गरेपछि हामी भेट्छौँ।
अहिले चाहिँ ब्रेक भइरहेछ।
के खानुभएको हो?
अब यहाँ पानी हालेर खान्छु म।
ल हेर्नु है, यसको पानी हिँडाइ हेर्नु न त्यहाँ। बिचरा कति गाह्रो है। ल हेर, बिहाइन्ड the scene.
यसो म घाउ आँखा।
कस्तो राम्रो देखेको यार।
Thank you.
अरू केही भन्नु छ?
केही भन्नु, यसलाई यसरी देख्न सक्नुहुन्छ। अनि उठ्ने टक्क यो पोजिसनमा।
मिठो लाग्यो? भोक लाग्छ छैन?
पानी लागेन कति।
बिचरा बाबुलाई छोडेर होइन। ओ, यता चाहिँ राम्रो आउँदो रहेछ फोटो।
गाइज, हाम्रो चाहिँ लगभग सकिसक्यो। अनि अहिले हामी देखाइदिएन यता माथिको सिनहरू चाहिँ मैले देखाउन पाएको थिइनँ हजुरहरूलाई। अनि यहाँनिर चाहिँ अब अहिले बाँसुरीको गर्दै हुनुहुन्छ। कति बज्यो अहिले? कति बज्यो?
खै कति बज्यो?
अहिले चाहिँ 11:30 भएको छ। अब हामी सिधै 12 बजी तल झर्छौँ। अनि तल झरिसकेपछि चाहिँ खानाहरू खान्छौँ। अनि अर्को ड्रेस चेन्ज गरेर जान्छौँ। अब यो ड्रेसमा एउटा मात्रै थरी थरी भाषा र भेषमा चालिन्छ येशूको नाम, यो मात्रै बाँकी छ। अनि चाहिँ अरू सबैहरू तलैबाट गर्ने भनेर भनेको छौँ। तलै पुगेर अनि तलको भ्यू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ, एकदमै ठुलो जङ्गल छ यहाँनिर। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। यो चाहिँ के डाँडा अरे?
मार्बल।
गोदावरीको मार्बल डाँडा हो।
मार्बल डाँडा।
यो मार्बल डाँडामा चाहिँ पहिला मार्बल फ्याक्ट्री पनि खोलेको थियो अरे। सो त्यही भएर यो चाहिँ मार्बल डाँडा भनेर भनेको। अनि त्यहाँनिर हेर्दा एउटा कत्रो ठुलो स्कुल छ है। त्यो स्कुल चाहिँ मैले देखिनँ, तर कस्तो दामी लाग्यो स्कुल चाहिँ।
ऊ त्यो कहाँ हो? जेन्जीले भत्काएको भनेर कहाँ थियो?
अँ, जेन्जीले भत्काएको ठाउँ पनि छ त्यहाँ। गाइज, यो ढुङ्गामा नाच्दा नाच्दा खुट्टै प्वाल परिसक्यो।
के अरे फेरि भन् त?
यो ढुङ्गामा नाचेको आज खुट्टै प्वाल पऱ्यो,
यस्तो छ ढुङ्गा चाहिँ ल।
भत्ती खुट्टा पोलेर के गर्नु र, अब पेडिक्योर गर्न जानुपर्छ। अनि अँ अँ, पुग्दैन यार।
यहीँबाट आएको पैसाले त्यो नि पुग्दैन।
यसो गरेर होइन, त्यो थम्बनेलको लागि खिच्दैन एउटा।
ए है, यही हो जेन्जीले भत्काएको चाहिँ।
झन्डै झन्डै लडेको हौ साथीहरू।
ऊ यही हो।
के रहेछ हौ यो चाहिँ?
खै खै यता हेर त, आउँदैन राम्रो, तर ठिकै हो।
हामी चाहिँ अहिले यहाँ खाजा खान जाँदैछौँ।
ए आउँदो रहेछ ल ल।
अनि गोदावरीको अब चाहिँ हामी तल यो गार्डन एरियामा सुट गर्ने भन्नुभएको छ। अनि यहाँनिर चाहिँ ठ्याक्कै त्यो गार्डन एरिया नजिकै रहेछ क्या यो, के भन्छ यसलाई, रेस्टुरेन्ट। अनि सो हामी चाहिँ सबजना यहाँनिर आउँदैछौँ। So see you in garden, bye bye.
हाम्रो Guys, हामीले चाहिँ भर्खर भात खाएको होइन, दुई थाल भात खाएको, त्यही पनि पूर्णिमालाई चाहिँ पुगेन अरे। अनि यो क्यान्डी क्रस ए क्यान्डी कटन किनिदियो भनिरहेको थियो।
क्यान्डीको कटन क्यान्डी क्यान्डी क्रस किनेर खेलिरहेको।
लु, अनि मैले किनिदिइसकेको छु, 50 रुपियाँ मैले किन्दा। लु
Guys, this is Candy Crush and I'm going to play according to Sunita.
Thank you त भन्, मैले किनिदिएको।
अँ किनिस् तैँले 500 रुपियाँ मलाई किन्दै भन्दाखेरि एकछिन पक्न अलच्छिन लाग्छ, भर्खर भात खाएको अलच्छिन लाग्छ भन्दै बसेँ है।
हो त, हो त, लाग्छै लाग्दैन भन्नु त, भर्खर दुई थाल भात खाएर आएको कि फेरि।
सबभन्दा धेरै मैले खाएँ होला फेरि।
अनि भात खाएको 2 मिनट नै भएको छैन। अनि हेर न उसलाई, ऊ त्यहाँ परको बदम हो कि के पनि खाने भन्दैछ। ए साँच्ची ओइ, एउटा कुरा भन्छु नरिसाल हौ, पन्जै हराएछ भने एउटा एउटा मात्र छ।
आमा, अब पैसा तिर।
इस, पैसा त तिर्दिनँ, साँच्चै हरायो क्या, माथि नै छुटेछ।
छोडिदिए त्यसो भए।
यता हेर त, ए तैँले पुसेको होइन?
यो त मिठो रहेन रहेछ।
छ हौ छ, यतिकै भने हो, प्र्याङ्क गरे हो। अब उहीँ यहाँ कहाँ हो यो? यो नेसनल बोटानिकल गार्डनमा जाने हो, अनि त्यहाँ सुटिङ गर्ने, सक्यो। अब 1 घन्टामा सकिन्छ है कि 2 घन्टा लाग्छ?
2 घन्टा लाग्छ अब।
ओ my God. ल यही हो। मलाई चाहिँ खोकी लाग्न सुरु भइसक्यो।
मान्छेले पनि के भन्छ, अलच्छिनै भन्छ होला मलाई।
भन्छ, कमेन्टमा भन्नु है को कोले हेर्नुहुन्छ।
अलच्छिन हो म, डेजर्ट हो क्या यो।
होइन मतलब
डेजर्टै दिएन त्यहाँ।
होइन क्या, भर्खर भात खाएको मान्छेले त्यसरी खाइहाल्नु हुँदैन।
त्यस्तो महँगो भात खाए, त्यस्तो महँगो भात खाएपछि डेजर्ट दिनु पर्दैन। उसले रेस्टुरेन्ट देखाइदिएर डेजर्ट नदिनु।
दही खाइनस्? हो ल,
दही त पचाउन पो खाने त।
जे भए पनि अब। ल अब भित्र गएपछि भेटौँ ल।
गाइस, हामी चाहिँ गइसक्यौँ, गोदावरीभित्र छिरिसक्यौँ। अनि you can see the नजारा।
अनि हामी चाहिँ जाँदैछौँ, हल्का ढिलो भयो, गएर बसिसक्नु भएको छ अरे। अनि यहाँ चाहिँ 4 बजी बन्द हुन्छ अरे नि त, सो 3:30 बजीसम्ममा चाहिँ सकाउनै पर्ने हुन्छ हामीले जसरी भए पनि।
गाइज, अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ है। मेरो पाला आयो जस्तो छ। वेट, के आएन, कस्तो डर लाग्यो। पूर्णिमा चाहिँ उता कुनामा हुनुहुन्छ है, गोरी दिदी रे। हाम्रो डिरेक्टर साहब, मेकअप आर्टिस्ट। पूर्णिमा, तँलाई के भयो अरे?
खाइसक्यो भने।
पूर्णिमा, के भन्दैछस् भन् त?
बन्द गर्नुहोस् दाइ भनेको क्या, धन्यवाद।
अब अलमोस्ट डन होइन त?
कस्तो सो एडिटिङ क्या, गोदावरी नै कहिले नआउनु जस्तो बनाइदियो साउन्ड। धन्यवाद।
अब चाहिँ हाम्रो लास्ट सिन होला, एउटा सानो क्लिप।
यो सुनाउँदा कति
3 सेकेन्ड भन्नाले नि 5-6 सेकेन्डको मात्रै बाँकी छ, त्यसपछि सक्यो, प्याकअप।
पाँचवटा छ, अगाडि दुईवटा छ, ए चारवटा छ, कति नौवटा छ, नौवटामा हाल्नुपर्छ क्या मैले।
हाम्रो टिम डिस्कसन हुँदैछ।
सिङ्गर पनि हालेर पनि पुग्दैन नि त, सिङ्गर मात्रै हाल्नु।
एउटा चाहिँ यस्तो खाएको छ क्या, ए।
यहीँ रोडमा गर्दा नि हुन्थ्यो नि।
दामी छ नि, यो गरौँ न।
अनि यहाँबाट खेदाइराख त अनि।
के भन्छ, हामीले भन्यो नि।
अब हामी लास्ट सर्ट सकाएपछि भेट्छौँ है। लास्ट सर्ट भनेको फेरि कहाँ जाने रे, अनि गर्ने रे। कति भइसक्यो? 4 बजिसक्यो। कतिखेर घर पुग्ने पनि थाहा छैन।
सो गाइज, हामी चाहिँ अब यहाँबाट निस्किसकेको छौँ। गोदावरी चाहिँ 4 बजी बन्द हुन्छ अरे। हेर्नु न साथीहरू, अघि त्यस्तो प्याक एरिया अहिले हेर्दा एकदमै सुनसान देखेको छ। अनि स्कुटरमा जानेहरू चाहिँ स्कुटरमा आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यसमा जाँदैछौँ। यहाँ चाहिँ पानी खानु मिल्ने रहेछ, अनि यहाँ फ्रीमा पानी खानु मिल्ने।
होइन गाइज, मैले बिहानसम्म कब्जा गरेको युट्युब च्यानल बल्ल फाइनली यसको हातमा परे है, बुझ्यो नि?
यति भरमा उडेर आएको त। आयो, यहाँ मलाई आफूलाई पिन्जरा हराएर कस्तो टेन्सन छ। अनि कप डिस्पेन्सर टु क्लिक, कपै छैन। अनि यहाँबाट त पानी खानु आएन हौ मलाई त। यहाँबाट कसरी पानी खाने हो? हाम्रो पिन्जरा कहाँ झऱ्यो झऱ्यो? दाइ खोजिदिनु न एकचोटि उहीँ तल गएर। त्यो हामी तल ड्रेस चेन्ज गरेको, त्यो ड्रेस चेन्ज गरेको ठाउँमा छ जस्तो माने के मैले है। अँ, भनौँ न त्यो। कस्तो टेन्सन भयो क्या मलाई, के गर्ने गाइजहरू, पिन्जरा हराएर।